नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट जारी भएका पछिल्ला अध्यादेशहरूबारे सरकारलाई सचेत रहन आग्रह गरेका छन्। संसद अधिवेशन नजिकिँदै गर्दा अध्यादेशको बाढी आएको टिप्पणी गर्दै उनले सरकारलाई संयमित र जिम्मेवार बन्न सुझाव दिएका हुन्। झन्डै 2/3 जनादेशसहित सरकार गठन भएको एक महिना नाघे पनि 100 दिन नपुगेको स्मरण गराउँदै सांसद केसीले अहिले नै निष्कर्षमा पुग्ने अवस्था नभएको बताएका छन्। तर उनले हालै जारी सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2083 जस्ता निर्णयहरूको प्रभाव कार्यान्वयनपछि मात्र स्पष्ट हुने धारणा व्यक्त गरे। विश्वविद्यालय तथा शैक्षिक संस्थामा बढ्दो राजनीतिक हस्तक्षेप नियन्त्रण आवश्यक भए पनि त्यसको नाममा प्राज्ञिक स्वतन्त्रतामाथि हस्तक्षेप अस्वीकार्य हुने केसीको भनाइ छ। साथै एउटै अध्यादेश मार्फत 1200 भन्दा बढी नियुक्ति खारेज गरिएको विषयलाई उनले अभूतपूर्व भन्दै यसबाट प्रशासनिक अस्तव्यस्तता निम्तिने जोखिम औल्याएका छन्। यस सन्दर्भमा उनले भारतीय कूटनीतिज्ञ गिरिजा शङ्कर वाजपेयीको उदाहरण दिँदै योग्यता र क्षमताका आधारमा नियुक्ति गर्नुपर्नेमा जोड दिए। स्वतन्त्रतापछि पनि उनको दक्षता मूल्याङ्कन गर्दै जवाहरलाल नेहरूले महत्त्वपूर्ण जिम्मेवारी दिएको प्रसङ्ग उल्लेख गर्दै केसीले पूर्वाग्रहभन्दा माथि उठेर मेरिटोक्रेसी अपनाउनु पर्ने बताएका छन्। अन्त्यमा उनले सङ्ख्याको दम्भ, अहंकार र विधिविहीन अभ्यासबाट सुशासन सम्भव नहुने चेतावनी दिँदै लोकतन्त्रलाई विधि, प्रक्रिया र संस्कारको समिष्ट स्वरूपका रूपमा सम्मान गर्नुपर्ने धारणा राखेका छन्।